प्रभावमा परेर उहाँले अनसन बसिरहेको हामीलाई भान भएको छ।
यो आन्दोलन माइतीघर मण्डला परिसरको होइन, काठमाडौंको त्रिवि शिक्षण अस्पताल बाहिरको हो।
सेवा सुविधा लिएर सार्वजनिक पद धारण गरेर एउटा
इलामबाट काठमाडौँ ल्याएपछि डाक्टर गोविन्द केसीको यही शिक्षण अस्पतालमा अनसन जारी छ। तर यो नाराबाजी र भाषण डाक्टर केसीको समर्थनमा होइन, बरु अर्का अनसनकारी विजय थापाका पक्षधर हुन्। अर्थात् केसीले राजनीति गरेकाले आफूहरू थापाको पक्षमा आएको प्रदर्शनकारीको दावी छ।
हिजोको दिनमा 16औं पटकसम्म डाक्टर गोविन्द केसीले राख्नुभएको मागलाई हामी आफै यही सडकमा उभिएर उहाँको पक्षमा I'm with Govinda KC भनेर हिँड्ने पनि हामी नै हौँ। आज उहाँ बसिरहँदाखेरि किन हामी उहाँको पक्षमा विपक्षमा छौँ आज भन्दा उहाँले चाहिँ मेडिकल सेक्टर भन्दा पनि गैर मेडिकल सेक्टरका पोलिटिकल राजनीतिक सेक्टरका विषयलाई चाहिँ अलि बढी प्रायोरिटी राखेर र कुनै राजनीतिलाई एउटा रङ दिने हिसाबले चाहिँ आज यो जुन अनसन बसिरहेको छ त्यसको विपक्षमा आज हामी बसिरहेका छौँ।
यो वा त्यो नाममा अस्पताल परिसरमा हुने यो भीडभाडमा उत्रने आन्दोलनकारीलाई बिरामीको थोरै र आफ्नो चिन्ता धेरै हुन्छ। त्यसैले उनीहरूको यो भीड र आन्दोलनलाई बिरामीले मनै पराएका छैनन्।
अब एमआरआईको रिपोर्ट पर्सि आउँछ रे। त्यो रिपोर्टलाई म पनि यहाँ बस्ने कि नबस्ने, यहाँ त आन्दोलन रहेछ होइन। आन्दोलन पनि गोविन्द केसीको एउटा समर्थक, अर्को अर्को समर्थक देखेँ मैले। अब हामी यहाँ बस्दाखेरि त होटल खर्च हुन्छ, के हुन्छ, त्यही भएर अब जाने हो कि पछि आउने हो कि भन्ने उसमा छु म आफै पनि। यो त हामीलाई अप्ठ्यारै हुन्छ।
बिरामीको चापले भन्दा पनि विभिन्न समूहको प्रदर्शन र आन्दोलनले त्रिवि शिक्षण अस्पताल पछिल्लो पटक अस्तव्यस्त हुँदै आएको छ। समस्या समाधानका लागि दबाब दिनु परे पनि अस्पताललाई आन्दोलन गर्ने क्षेत्र बनाउन नहुने बिरामीको भनाइ छ।
बिरामीको हितलाई हेरौँ, यी प्रदर्शनी आफ्नो ठाउँमा छ। अब विभिन्न किसिमका समस्यालाई लिएर त्यसको समाधानको बाटो त खोज्नै पर्छ। अब घर कुनैको टाढा हुन्छ, खर्च पर्चको समस्या हुन्छ, विभिन्न हडतालहरू विभिन्न समस्याले हेर्दा जकडिएर बस्न नपरोस्।
अरू त अरू बिरामीको सेवा गर्नुपर्ने स्वयं चिकित्सकले नै त्रिवि शिक्षण अस्पताललाई प्रदर्शन गर्ने थलो बनाउने गरेका छन्। अनसन र चिकित्सक गोविन्द केसीको समर्थनमा दैनिक जसो प्रदर्शन हुन्छ। समग्रमा यहाँ कहिले केसीको पक्षमा त कहिले विपक्षमा प्रदर्शनकारीले राजनीति गर्छन्। दुःख बिरामी र उनको आफन्तले पाउँछन्। क्यामेरामा दीपक बस्नेतका साथमा कमला गुरुङ, काठमाडौँ।